सम्पूर्णमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामीले एकदम विशेष रूपमा मिर्चा अर्थात् निपातलाई अध्ययन गर्नेछौँ। केलाई अरे? निपातलाई अध्ययन गर्नेछौँ। कोरियन भाषाको संरचना बनाउँदा अथवा कुनै पनि वाक्यको संरचना बनाउँदा निपातको हामीलाई एकदमै महत्त्वपूर्ण आवश्यकता हुन्छ र यस अन्तर्गत निपात भनेको के हो हेरौँ है त। कुनै पनि वाक्यलाई मिठास प्रदान गर्नका लागि के अरे? कुनै पनि वाक्यलाई मिठास प्रदान गर्नका लागि प्रयोग गरिने शब्दलाई नै के भनिन्छ अरे? निपात भनिन्छ। कुनै समयमा निपातको खास अर्थ नलाग्न पनि सक्छ भन्छ के। कुनै समयमा के अरे? निपातको खास अर्थ नलाग्न पनि सक्छ। तर आजको हामीले वाक्यको निर्माण गर्दा, वाक्यको संरचना गर्दा कस्ता कस्ता कुराकानीलाई ख्याल गर्नुपर्छ। मानौ कि म घर जान्छु, म साथीलाई भेट्छु, हैन, म भोलिदेखि राम्रोसँग कोरियन भाषा अध्ययन गर्छु। अब हामी भोलि नै भन्छौँ सधैँ, आजबाट अध्ययन गर्छु त पक्कै भन्दैनौँ, तर आजदेखिबाट के बानी बसाल्नु पर्यो भने म आजदेखिबाट राम्रोसँग अध्ययन गर्छु, यो बानी चाहिँ बसाल्नु पर्यो। हेरौँ सुरुवाती अवस्थामा ए नम्बरमा आउँ। ए नम्बरमा आउँदाखेरि हामीले एउटा इ अथवा गा भन्ने कुराकानी पढ्नुपर्छ। इ अथवा गाले हामीलाई सधैँ के भन्ने कुराकानी जनाउँछ? ले। इ अथवा गाको वास्तविक अर्थ के रहेछ? ले रहेछ। यो ले भनेको SUBJECT subject, PARTICLE subject particle अथवा अन्य आवश्यकीय ठाउँमा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ भन्छ। अब हेरौँ है त, इ अथवा गाले के जनाउँछ अरे? ले जनाउँछ। यो चाहिँ सब्जेक्ट पार्टिकल भनेको व्यक्ति हो के, सब्जेक्ट भनेको व्यक्ति। राम, श्याम, गीता, सीता, हरि, रिता, कृष्णप्रसाद, म, तिमी, उहाँ, हजुर भनेको व्यक्तिको केसमा, के को केसमा? व्यक्तिको केसमा, अर्थात् व्यक्तिलाई हामीले सब्जेक्ट भन्ने भयो। सब्जेक्ट पार्टिकल अथवा अन्य आवश्यकीय ठाउँमा कहाँ आवश्यक पर्छ त्यहाँ पनि प्रयोग गर्न सकिने भयो। तर के कुरा याद गर्नु पर्यो भने इ र गा, इ भन्ने चिज सधैँ कन्सोनेन्ट इन्डिङमा लगाउनु पर्यो। के इन्डिङ अरे? Consonant ending. र गा भन्ने चिज सधैँ के इन्डिङमा लगाउनु पर्यो? भवेल इन्डिङ। अब कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ त भनियो हैन, तर कन्सोनेन्ट भनेको के हो र भवेल इन्डिङ भनेको के हो हेरौँ। सुरुवाती अवस्थामा छ CONSONANTS, consonant ending भनेको के इन्डिङ भनेको रे? Consonant ending. यसलाई हामी छोटकरीमा लेख्छौँ CE। के ई? CE। कन्सोनेन्टको सी र इन्डिङको ई। हामीले कुनै पनि शब्द सुरु गर्दाखेरि STARTING starting यहाँ हो, र इन्डिङ त हामीले सबैभन्दा लास्टमा गएर गर्छौँ। इन्डिङ कहाँ गर्छौँ? लास्ट, किनकि इन्ड भनेकै अन्तिम हो। कुनै पनि वाक्यको इन्डिङ भनेको ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह को साथै क, त, प, स, च मा इन्डिङ भयो भने के अरे? ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह साथै क, त, प, स, च मा इन्डिङ भयो भने त्यसलाई हामी के इन्डिङ मान्दा रहेछौँ? Consonant ending. अब भन्नुहोस् त अहिले के इन्डिङ छ? मुनितिर फाच्चीमा अक्षर झुन्डिएर आयो भने है, याद गर्नुहोस्, यतिखेरको अवस्थालाई हामी छोडिदिउँ, तर मुनितिरको अक्षर इन्डिङ भनेको सबैभन्दा अन्तिमको अक्षर, अन्तिममा म छ। म भनेको याद गर्नुहोस् है, ग, न, द, र, म, म भनेको के इन्डिङ रहेछ? Consonant ending. Consonant ending हुँदाखेरि ले बनाउनु पर्यो भने के को प्रयोग गरिने रहेछ? इ। अब उच्चारण गर्नुहोस् त, रामी। राम भनेको राम नै भइहाल्यो व्यक्ति, यीले के चलाउँदो रहेछ? ले। रामी कसले? रामले। रामी के रहेछ? रामले। अब हेर्नुहोस्, मानौ कि स प्लस या के हो? स्या। स प्लस या के हो? स्या। मानौ कि मुनितिर म आयो, म भनेको के इन्डिङ रहेछ? कन्सोनेन्ट इन्डिङ रहेछ हैन त? ग न द र म। अब यस्तो केसमा पनि के को नै प्रयोग गर्नु पर्यो? ई को प्रयोग गर्नु पर्यो। श्यामी कसले? श्यामले। कसले अरे? श्यामले। श्यामले खाना खान्छ अथवा रामले मलाई बोलाएको छ हैन? भनेपछि ई अथवा गाले के जनाउँदो रहेछ? ले। कन्सोनेन्ट इन्डिङ हुने बित्तिकै सधैँ के को प्रयोग गर्नु पर्यो? ई। र अर्को केस छ मानौ कि हाम्रो के इन्डिङ छ? Vowel ending. VOWELS vowels, ENDING vowel ending. यसलाई छोटकरी रूपमा हामीले के लेख्छौँ? भिई। के ई? भिई। अब हेर्नुहोस्, आ या अ य ओ यो उ यु उ इ, उ र लास्टमा इ। आ या अ य ओ यो उ यु उ इ भनेको त भवेल रहेछ। भवेल इन्डिङको केसमा ले बनाउने हो भने के जोड्नु पर्ने रहेछ? गा। अब हेर्नुहोस् त, सीता, स प्लस इ सी, त प्लस आ ता। अहिले यसको मुनितिर कुनै पनि अक्षर छ? फाच्छिममा कुनै अक्षर झुन्डिएको छ? छैन। अब झुन्डिएर आएन भने सबैभन्दा अन्तिमको अक्षरलाई इन्डिङ मान्नु पर्यो। सबैभन्दा लास्टमा के छ? आ छ। के छ? आ। अब हेर्नुहोस् त, आ भनेको के इन्डिङ हुँदो रहेछ? भवेल इन्डिङ। र भवेल इन्डिङको केसमा ले बनाउने हो भने के जोड्नु पर्ने रहेछ? गा। सीता गा। कसले? सीता भनेको बिचरा सीता नै भइहालिन्, गा भन्ने चिजले के जनाउँदो रहेछ? ले। सीता गा कसले? सीताले। अथवा हेर्नुहोस् त, रिता, रिता। अब यसको मुनितिर पनि फाच्चिममा भनेको यसै गरी इन्डिङ भएको कुनै चिज छ त? छैन। यदि छैन भने सबैभन्दा लास्टको अक्षर हेर्नुहोस्, लास्टमा आ छ। लास्टमा के छ? आ। अब आ भनेको त भवेलमा पर्ने चिज रहेछ। भवेलको केसमा ले बनाउने हो भने गाको प्रयोग गर्नु पर्यो। रिता गा कसले? रितालेमा जानु पर्यो। रिता गा कसले? रिताले। अथवा छिङ्गु, छिङ्गु भने के हो? साथी। अब यस्तो केसमा हेर्नु, सबैभन्दा अन्तिममा लेखिएको अक्षर उ हो, होइन त? के हो? उ हो। सबैभन्दा लास्टको हेर्नु पर्यो है। अब उ भनेको आ या अ य ओ यो उ, उ छ नि त होइन? उ भनेको के इन्डिङ हुँदो रहेछ? भवेल इन्डिङ। भवेल इन्डिङको केसमा ले बनाउँदा के को प्रयोग हुँदो रहेछ? गा। छिङ्गु भनेको साथी, गा भन्ने चिजले के चलाउँदो रहेछ? ले। छिङ्गु गा कसले? साथीले। छ समस्या। अथवा तपाईँको साथी कोही हरि भन्ने होला, हो हरि। अहिले यसको मुनितिर कुनै अक्षर छ? छैन। छैन भने सबैभन्दा अन्तिमको अक्षर हेर्नुहोस्, अन्तिममा लेखिएको अक्षर भनेको इ छ। के छ? इ। अब हेर्नुहोस् त, इ भनेको के इन्डिङ हुँदो रहेछ? भवेल इन्डिङ। भवेल इन्डिङको केसमा ले बनाउने हो भने के जोडिँदो रहेछ? गा। हरि गा कसले? हरिले। भनेपछि कुनै पनि सब्जेक्ट पार्टिकल अथवा अन्य आवश्यक ठाउँमा के को प्रयोग गर्ने रे ले बनाउनु पर्यो भने इ अथवा के को? गाको। हरिगा हरिले, छिङ्गुगा साथीले, हो छिङ्गुगा कसले? साथीले। सीतागा कसले? सीताले। र रितागा कसले हुँदो रहेछ? रिताले। यसमा केही डाउट छ? छ भने भन्नु होला है। रितागा कसले? रिताले। यो इ अथवा गाले ले जनाइसकेपछि बी नम्बरको केसमा जान्छौँ है हामी। याद गर्नु होला, यसलाई चाहिँ क्लियरसँग पढ्ने है सधैँ। सेकेन्डवाला केसमा हामी आउँदाखेरि सेकेन्डवाला केसमा चाहिँ हामीले रुल अथवा उललाई लिएर आउँछौँ। राम्रोसँग अध्ययन गर्नु होला, डाउट नमानिकन क्लियरसँग। डाउट भयो भने फेरि भिडियो हेर्नु होला। अब बी नम्बरमा हेर्नुहोस्, बी नम्बरमा आउँछ रुल अथवा उल।
रुल अथवा उलले चाहिँ हामीलाई के जनाउँछ? लाई भन्ने कुराकानी जनाउँछ। रुल अथवा उलले के जनाउँछ अरे? लाई। यो चाहिँ OBJECT object particle अथवा आवश्यकता अनुसार SUBJECT subject particle, पार्टिकलमा पनि प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। अब हेरौँ है त, यसले के भन्छ भने अब्जेक्ट पार्टिकल, अब्जेक्ट भनेको कुनै पनि वस्तु हो। अब्जेक्ट के हो? कुनै पनि वस्तु हो। मानौ कि हामीले नर्मली रूपमा म खाना खान्छु भन्ने हो भने नेपालीमा म खाना खान्छुको सेम केस मात्रै हुन्छ, म खाना खान्छु। तर कोरियनमा चाहिँ म खानालाई खान्छु, के? म खानालाई खान्छु, अथवा म झोला बोक्छु, म झोलालाई बोक्छु, म पानी पिउँछु, म पानीलाई पिउँछु। जति पनि वस्तु आएका छन् वस्तुको पछाडि अब्जेक्टको पछाडि आवश्यकता अनुसार के को प्रयोग गर्नु पर्यो? लाई। यसमा कन्सोनेन्ट इन्डिङ हुँदाखेरि उल र भवेल इन्डिङ हुँदाखेरि के को प्रयोग गर्नु पर्यो? रुलको प्रयोग गर्नु पर्यो। के को? रुलको। अब हेर्नुहोस्, मानौ कि खाबाङ भनेको झोला हो। खाबाङ भनेको के अरे? झोला। अब मुनितिर अक्षर झुन्डिएर आयो फाचिममा। फाचिममा अक्षर झुन्डिने बित्तिकै अघि भर्खर हामीले कन्सोनेन्ट इन्डिङ भनेर भनेका थियौँ हो। फाचिममा कुनै पनि अक्षर झुन्डियो भने कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङको केसमा लाई के अरे? लाई बनाउनु पर्यो भने अब के जोड्नु पर्यो? उल। खाबाङ उल झोला ला इ भयो। केलाई? खाबाङुल केलाई? झोलालाई। अथवा छेक भनेको के हो? किताब हो। अहिले फाचिममा ग छ, मुनितिर ग न द र म ब स अ ज छ ख थ फ ह, साथै क त प स च अक्षरहरू झुन्डिने बित्तिकै कन्सोनेन्टको सी र इन्डिङको इ, कन्सोनेन्ट इन्डिङ हो। कन्सोनेन्ट इन्डिङमा लाई बनाउनु पर्यो भने के जोड्नु पर्यो? उल। छेगुल केलाई? किताबलाई। यतापट्टि आउनु पर्यो। छेगुल केलाई? किताबलाई। अथवा हेर्नुहोस् त, राम छ हैन, राम छ, म रामलाई बोलाउँछु भन्यो भने रामको पछाडि त लाई चाहियो नि त। भनेपछि अहिले के इन्डिङ छ? कन्सोनेन्ट कि भवेल? यस, कन्सोनेन्ट छ। अब चाहिँ क्लियर भयो। राम उल कसलाई? रामलाई। कसलाई रे? रामलाई भयो। अथवा हेर्नुहोस् अर्को माखु। माखु भनेको मार्कर हो। माखु के हो? मार्कर हो। यो मार्करलाई किन्छु, म बजार गएर मार्कर किन्छु भन्ने हो भने मार्कर भनेको अब्जेक्ट हो, वस्तु हो है। मार्कर के हो? वस्तु हो। वस्तुको केसमा लाई लगाउनु पर्यो। भनेपछि माखु। अब यसको मुनितिर कुनै अक्षर छ? नो, छैन। छैन भने सबैभन्दा अन्तिमको अक्षर हेर्नु पर्यो। सबैभन्दा अन्तिममा उ छ। के छ? उ। उ भन्ने बित्तिकै सधैँ भवेल इन्डिङ, आ या अ य ओ यो उ यु उ इ भनेको सबै भवेल इन्डिङ। भवेल इन्डिङको केसमा लाई बनाउँदा के जोड्नु पर्यो? रुल। माखुरुल। माखु भनेको मार्कर, रुल भनेको लाई। माखुरुल केलाई? मार्करलाई। छ समस्या? अथवा हेर्नुहोस्, इन्खु। इन्खु भनेको इङ्क, मसी। इन्खु भनेको के रहेछ? मसी। मानौ कि म मसी किन्छु भन्यो भने मसीलाई किन्छु हो। अब हेर्नुहोस् त, यसको मुनितिर कुनै अक्षर छ इन्डिङ भएको? छैन भनेपछि उ छ। उ भनेको भवेल, भवेलमा लाई बनाउनु पर्यो भने के जोड्नु पर्यो? रुल। इन्खुरुल। इन्खु भनेको इङ्क, मसी, रुल भनेको के रहेछ? लाई। इन्खुरुल केलाई? मसीलाई। अथवा हेर्नुहोस् है क्लियरसँग, यदि यसमा उइजा, उइजा भनेको कुर्सी, उइजा भनेको के अरे? कुर्सी। म कुर्सीलाई किन्छु अथवा कुर्सीलाई बेच्छु बनाउने भने कुर्सी भनेको अब्जेक्ट हो, वस्तु हो, होइन त? वस्तु त हो नि। भनेपछि अब यसको मुनितिर कुनै अक्षर छ? छैन। नहुने बित्तिकै के इन्डिङ? भवेल इन्डिङ। भवेल इन्डिङको केसमा के को प्रयोग गर्नु पर्यो? लाई बनाउनु पर्यो भने रुलको उइजा रुल केलाई? कुर्सीलाई। छ समस्या? कुर्सीलाई। अथवा नुना, नुना भनेको दिदी, नुना भनेको के रहेछ? दिदी। म दिदीलाई माया गर्छु है, सबैले गर्नुहोला। नुना भनेको दिदी, म दिदीलाई माया गर्छु भन्ने हो भने याद गर्नुहोस् त, यिनीहरूको मुनि कुनै अक्षर छ? छैन। नभएपछि अन्तिमको अक्षर हेर्ने, अन्तिममा आ छ। आ या अ य ओ यो उ यु उ इ भन्ने बित्तिकै भवेल इन्डिङ हो। भवेल इन्डिङको केसमा लाई बनाउनु पर्यो भने नुना रुल कसलाई? दिदीलाई। यतापट्टि आउनु पर्यो। छ यसमा समस्या? अब लाई बनाउनु पर्यो भने रुल अथवा के चाहिँदो रहेछ? उल। अब्जेक्ट पार्टिकल अथवा आवश्यकता अनुसार सब्जेक्ट पार्टिकलमा, सब्जेक्ट भनेको त व्यक्ति हो, दिदी, दिदी सब्जेक्ट हो नि त। भनेपछि दिदीलाई लाई बनाउनु पर्यो भने आवश्यकता अनुसार चाहिँ के गर्न पाइयो? रुल अथवा उलको प्रयोग गर्न पाइयो। केही डाउट छ भने कमेन्ट सेक्सनमा लेख्नु होला। अब अर्कोमा हामी प्रवेश गर्छौँ। सी नम्बरमा छ, हेरौँ है। अब सी नम्बरमा जानुहोस्। अब मानौ कि सी नम्बरमा आउने हो भने सी नम्बरमा नुन अथवा उन, नुन अथवा के? उन। नुन अथवा उनले चाहिँ हामीलाई के जनाउँछ? चाहिँ। के जनाउँछ अरे? चाहिँ। यो चाहिँ केवल JECT subject पार्टिकलमा प्रयोग गरिन्छ, साथै आवश्यकता अनुसार अन्य ठाउँमा पनि प्रयोग गरिन्छ। नुन अथवा उनले चाहिँ चाहिँ जनाउँदो रहेछ। यो चाहिँ सब्जेक्ट पार्टिकलमा प्रयोग गरिन्छ। सब्जेक्ट भनेको व्यक्ति। म खाना खान्छु भन्नु पर्यो भने म चाहिँ खाना खान्छु, याद गर्नुहोस् है। राम पानी पिउँछ, राम चाहिँ पानीलाई पिउँछ। अथवा बुबा चाँडै आउनुहुन्छ, बुबा चाहिँ चाँडै आउनुहुन्छ। भनेपछि उयो उनवाला केस भनेको कन्सोनेन्ट इन्डिङमा लाग्छ र नुनवाला केस भनेको के इन्डिङमा लाग्छ? भवेल इन्डिङमा लाग्छ। अब भन्नुहोस्, छ भनेको म, छ भनेको के अरे? म। म चाहिँ बनाउने हो भने छको के नै हुन्छ? छ। अब हेर्नुहोस् त, यसको मुनि कुनै पनि अक्षर छ? छैन। नहुने बित्तिकै के अरे? यदि मुनितिर अक्षर नहुने बित्तिकै यो भवेल इन्डिङ हो। भवेल इन्डिङको केसमा चाहिँ बनाउनु पर्यो भने के जोड्नु पर्यो? नुन। के अरे? छ नुन। छ भनेको म, नुन भनेको के हुँदो रहेछ? चाहिँ। छ नुन को चाहिँ? म चाहिँ। छ नुन को चाहिँ रे? म चाहिँ। अथवा आबजी, आबजी भने के हो? बुबा। बुबा चाहिँ पानी पिउनुहुन्छ बनाउने हो भने आबजी, यसको मुनितिर हेर्नुहोस् त, कुनै अक्षर बचेको छ, कुनै अक्षर छ त्यसमा? आबजीको मुनितिर कुनै पनि अक्षर अहिले संरचनामा आएको छैन। नहुने बित्तिकै भवेल इन्डिङ हो। भवेल इन्डिङको केसमा के को प्रयोग गर्ने रे? चाहिँ बनाउनु पर्यो भने नुन। आबजी नुन को चाहिँ? बुबा चाहिँ। आबजी नुन को चाहिँ रे? बुबा चाहिँ। अथवा याद गर्ने, अथवा अमनी, आमा चाहिँ मेरो लागि अथवा आमाले मेरो लागि खाना बनाइदिनुहुन्छ। अमनी भनेको आमा, आमा चाहिँ बनाउने हो भने अमनी, के मनी? अमनी। अब हेर्नुहोस् त, फाचिङमा कुनै पनि झुन्डिएको अक्षर छ? छैन, छैन। नहुने बित्तिकै भवेलिनिङ, भवेलिनिङको केसमा के को प्रयोग गर्ने रे? चाहिँ बनाउनु पर्दा नुन। अमनी नुनको चाहिँ आमा चाहिँ, आमा चाहिँ। अथवा राम भनेको व्यक्ति नै भयो, राम भनेको राम नै भयो। यदि राम चाहिँ बनाउने हो भने रामको ठाउँमा तपाईँ ल्याउनुहोस् राम नै हो। राम चाहिँ बनाउनु त पहिले त राम त चाहिएला नि त। अब हेर्नुहोस् त, फाचिङमा अक्षर छ? हो छ, फाचिङमा अक्षर छ हुने बित्तिकै कन्सोनेन्ट इन्डिङ हो। भनेपछि कन्सोनेन्ट इन्डिङको केसमा के को प्रयोग गर रे? उनको प्रयोग गर। भनेपछि राम उनको चाहिँ राम चाहिँ, राम उनको चाहिँ रे राम चाहिँ। अथवा याद गर्नुहोस्, सन सिङ निम भनेको शिक्षक, शिक्षक। सनसेङनिम भनेको के अरे? शिक्षक। यदि शिक्षक चाहिँ राम्रोसँग पढाउनुहुन्छ है भन्ने हो भने सन सेङ निम भनेको शिक्षक। अहिले लास्टको अक्षरको मुनितिर फाचिममा म भनेको कन्सोनेन्टमा इन्डिङ छ। केमा इन्डिङ छ? कन्सोनेन्टमा इन्डिङ छ। कन्सोनेन्टमा इन्डिङ हुने बित्तिकै चाहिँ बनाउने हो भने कन्सोनेन्टको लागि के को प्रयोग गर्नु पर्यो? उन। सनसेङनिमुन। के अरे? सनसेङनिमुनको चाहिँ शिक्षक चाहिँ, सनसेङनिमुनको चाहिँ शिक्षक चाहिँ। छ यसमा समस्या? मलाई लाग्छ केही पनि समस्या छैन। आजको कुराकानीमा याद गर्नुहोस् है, आज हामीले एउटा इ अथवा के पढ्यौँ? गा। इ अथवा गाले के जनाउँथ्यो? ले जनाउँथ्यो। अर्को सेकेन्डवाला केसा भनेको उन अथवा के पढेको? नोन। उन अथवा उन भनेको चाहिँ। र अर्को पढेको उल अथवा रुल। उल अथवा रुलले हामीलाई के जनाउँथ्यो? लाई। एउटा ले पढ्यौँ, अर्को चाहिँ पढ्यौँ र अर्को के पढ्यौँ? लाई। तर हेर्नुहोस् त, उयो यसमा पनि जिरो छ, यसमा पनि जिरो छ, यसमा पनि जिरो छ। सधैँ जिरो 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 भनेको अवाला केस भनेको सधैँ कन्सोनेन्टको सिई कन्सोनेन्ट इन्डिङ हुँदा मात्र जिरोवाला केस लाग्दो रहेछ। सम्झिनु पर्यो, कन्सोनेन्ट इन्डिङ हुँदा मात्र के वाला केस लाग्दो रहेछ? जिरो। ले बनाउनु पर्दा इ, चाहिँ बनाउनु पर्दा उन र लाई बनाउनु पर्दा के को प्रयोग गर्नु पर्यो? उलको प्रयोग गर्नु पर्यो। मलाई लाग्छ आजको कक्षामा कसैलाई पनि यस्तो खासै केही पनि डाउट छैन होला। जति पनि कक्षामा हामीले अध्ययन गर्छौँ, आज त हामीले निपात अन्तर्गत केवल तीनवटा टपिकलाई मात्र छोएका हौँ। यही टपिक अन्तर्गत रहेर भोलिदेखिबाट हामीले नयाँ कक्षा पनि प्रारम्भ गर्छौँ, यसै अन्तर्गत अध्ययनमा लिएर जान्छौँ। र जति पनि विद्यार्थीहरू पढ्दै हुनुहुन्छ, अनलाइनको माध्यमबाट सुन्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ र कोरिया जाने एउटा सपना बुन्नु भएको छ तपाईँहरूले, र तपाईँहरूका लागि एकदमै सहज रूपको विकल्प भनेको गुरु कोरियन भाषा केन्द्रको चाबेलमा आएर अध्ययन गर्नु हो। काठमाडौँको लागि एकदम बेस्ट हो है। म बेस्ट एन्ड बेस्टै भन्छु, किनभने पढाइमा कम्प्रोमाइज छैन। विद्यार्थीले जति बेलासम्म बुझ्दैनन् त्यति बेलासम्म हामी बुझाउनका लागि तत्पर छौँ। तर पढ्ने मान्छेमा ऊर्जा र जाँगर चाहिँ हरेक दिन हुनुपर्छ, हरेक टाइम हुनुपर्छ। आजको कक्षामा हामीले यति नै कुराकानीलाई अध्ययन गऱ्यौँ। एकदम क्लियर रूपमा अध्ययन गर्नुहोला। यो जिरो लेभलदेखिबाट एडभान्स लेभलसम्म अध्ययन गर्नका लागि एकदमै आवश्यकीय कुराकानी हो। पछिल्ला भिडियोहरूमा र पछिल्ला कक्षाहरूमा पनि तपाईँहरू समक्ष म कोरियन भाषा प्रशिक्षक गुरु उपस्थित हुने नै छु। आजको कक्षाबाट म पनि बिदा हुन्छु र आफ्नो अध्ययनको सिलसिला एकदम जोरदार रूपमा लिएर जानुहोला है। दुनियाँ जेसुकै भनोस् टेन्सन मान्नु परेन, तर पढ्ने कुराकानीमा नो दया, नो माया, नो करुणा है। सिकाउने कुरामा म हरदम तत्पर छु, तर सिक्ने मान्छेमा ऊर्जाशीलता हुनुपर्छ। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु। भोलिको कक्षामा यसै गरी उपस्थित हुनेछौँ। सम्पूर्णमा नमस्ते, जय देश, जय नेपाल।